त्यो अलिक कम अगाएर आउनु सबै अगाएर।
यो चर्न नसकेर ऊ माथि हामी चाहिँ पुल अझ भएको
ए अहिले पुल बनायो बनाएन भनेको ल।
काठको पुल छ यहीँ पक्कै।
कहाँ पुल?
अलि माथि छ कि, अलि माथि छ कि जाँदो रहेछ त्यहाँ त, यहाँ त गइरह।
गएर न माथि हाल। पुल छ भने नि अब सधैँ ए
अँ यहाँ रहेछ। बाटो आएको भेटेन पुल। हामी त चर्न नसकेर कता माथि पुगेर आएको। माथि जाने हो क्या भन्नु, ऊ त्यहाँ त माथि जाने हो कि। यसमा चाहिँ इन्ट्री
पनि छैन। मान्छे हुनुपर्ने त्यहाँ इन्ट्री गर्न।
के जाने उहाँ बसेको न ड्युटीमै छैन नि। अब हामीलाई चाहिँ यहाँ इन्ट्री गराइयो होइन। ट्याक्क चाहिँ अब हामी गएर धेरै लाग्दैन हामीलाई, 10 मिनट हामी होमस्टे भनौँ न बस्ने ठाउँमा पुगिन्छ। Let's go दाइ, let's go. झर्नु पर्छ कि पर्दैन म मेरो दादा।
तल।
होइन, मैले त खाएको छैन है सर फेरि।
म्यादीमा के जागिर भनेको छोराले खाएको।
होइन, मैले त खाएको छैन, छोराले खाएको।
ल हामी चाहिँ गुर्जोघाटको हाम्रो छम्त्याल दाइकोमा आइयो। यो चाहिँ मेरो दोस्रो तेस्रो पटक यहाँ बसाइ चाहिँ दाइकोमा चाहिँ पहिला पनि बसेको।
तपाईँ तमान खोलाबाट आउनुभयो? बाग्लुङ तमान खोला त भयो नि।
तमान खोला बाग्लुङ पऱ्यो, तर हामी बाग्लुङ बजारबाट आएको ट्याक।
ट्याक्क चाहिँ
हजुर, होइन, जहाँ भए पनि।
आज हामी चाहिँ कहाँबाट आएर पछि तक्सेराबाट आएको।
हामी तक्सेर तमान खोलाले चाहिँ चार्जिङ स्टेसन सहयोग गरेको छ। यहाँ चाहिँ फेरि सोलर बाइक यहीँ मात्र हो, अझ यो अरू कहीँ पनि छैन, पुरै नो इलेक्ट्रिसिटी होइन। यति सहयोग गरेर धन्न यहाँ चाहिँ चार्जिङ स्टेसन बनाएको छ। मौसम चाहिँ यस्तो छ, त्यता भेडा छन्, उता यो के भन्छ यसलाई।
वाकिटकी हाल्यो भने
ल त है, हामी चाहिँ अब गुर्जा घाटबाट चाहिँ लागियो जलजलातिर। बसाइ राम्रै भयो। बसौँ एकछिन होइन।
अरे आओ आओ
ए हाम्रो टोक्छ क्या हो?
हजुर, टोक्दैन हजुर।
टोक्छ हो। कति छन्?
हो, भुक्ने मात्र हो।
हो कति छन्?
हजुर। हजुर, यहाँ 300 आलबरी छन्।
कति छन्? ए नुन खुवाउनु आउनुभएको?
होइन, यहाँ भर थुनेर भेडा दुहुन लागेको, अब खाना खाएर जाने हो।
ए कति दुइसक्नु भयो?
दिउँसो होइन, दुधै छैन।
हो।
अनि कता को साइड हो सरहरूको?
हाम्रो त घुमघाम बेनी निस्किने बा, बेनी निस्किने।
हजुर।
यस्तो दामी ठाउँ रहेछ नि बस्नु त होइन।
हजुर, बेनी।
बेनी निस्किने, बेनी। अँ
घर बेनी पऱ्यो।
घर बागलुङ पऱ्यो, जाने बेनी।
हजुर। ए उता ठुलो बोकेर लाने हो।
अब यी भेडा कता लैजानुहुन्छ?
अब गुर्जगाततिरबाट उता मैकोतिर लाने हो।
उता रुकुमको मैकोट।
हजुर,
रुकुमको मैकोट।
त्यो खानेकुराहरू पनि आफै लाने, ओढ्ने कुरा आफै बोक्ने।
मैकोट, रुकुम जिल्लाको मैकोट भन्ने गाउँको वनमा लान्छ।
ओर्ने कुरा त यही हो नि, अब यही
घोडासोडा छन् कि छैनन्?
छैनन् त्यहाँ, तर खर्च पुग्ने त गुर्जघाटबाट रासन हालिन्छ, खच्चरले लान्छ।
घोडा अब आउँछ यहाँ, अब धनी गर्ने घोडाहरू आउँछ।
यो बाटोमा खानेहरू चाहिँ आफै पुग्नुपर्छ।
अनि दसैँ ताका झारेर बेच्नुहुन्छ?
हजुर,
दसैँ ताका भन्दा असोजको चाहिँ नि अब 2-3 गतेतिर झर्छन् हाम्रो।
हामी त असोज भदौमै छुट्टोपुट्टो भएर असोजमा त हाम्रो गाउँमा पुगिन्छ।
दसैँमा केही 2-4वटा बिक्री भयो भने जान्छन्।
ए
यो 3 महिना लाग्यो।
कतिजना हुनुहुन्छ गोठाला हेर्ने?
गोठाला त माथि त बर्खा 3 महिना बस्ने त लगभग अब 3 जना भेला गर्न, 2 जना बाख्रा गर्न, अब 4-5 जनासम्म हुन्छ।
त्यहाँ अब अलि तातो तातो बैसालहरू बस्छ नि, हामी बुढोहरू त घरतिर फर्किने हो।
भए त बाटोमा त यो त छोड्न जाने त थुप्रो हुन्छन्, अब छोड्न वहाँ पुर्याउने त अब लगभग 20-25 जना चाहिँ पुगिन्छ।
यहाँ दुध दुध लागेर हजुर यहाँ रहेछ चिन्ह लाउनु लाग्यो।
ए ट्याग लाउनु भयो रहेछ।
अगस्तको भनेर पछि चिन्ह पऱ्यो भनेर
त्यो ऊ लगाएको इनामे लगाएको अब चिन्ह।
बाह्र लाने नि बाह्र काली रातो दुध दिँदैन रे। ए
दुहुनुहोस् दुहुनुहोस्। ओहो सानी किन रिसाएको तिमी? किन रिसाएको?
कहाँ घर भाइ?
बागलुङ हो दाइ, बागलुङ पञ्चकोट।
घुम्न भ्रमण आएको।
हजुर
परदेशमा जाने
यतैबाट फर्किने हो।
कति घन्टा पुगिन्छ यहाँबाट आउनु?
अब पुगिन्छ 3 घन्टा मजाले।
3 घन्टा पुगिन्छ। राम्रो।
कति माना दिन्छ दुध? 2-3 माना दिन्छ।
एकछिन जिल्का दिने हो भाइ मनाएको
ए रङ लाउने किन दाइ?
ल आउनु भएर चिन्ने।
आफ्नो छाप
अरूले पनि त्यस्तै रङ लाउनु गर्छ।
एकजना अलग अलग लाने, कुल कहाँ कुल कहाँ लाने।
अलग अलग हो सबैको।
यसमा के अलग छ दाइ? अरूले रातो लाउँछन्।
रातो सबै छुट्टा छुट्टै हो कि हिनी यहाँ नजाक चाहिँ पुरै एउटै छ,
कुल रातो निलो
अँ
न त अरू ठाउँको त जम्मै छुट्टा छुट्टै हुन्छ।
जस्तो अर्को हुलले पनि यस्तै रङ लगाइदियो भने त मिस्से लाग्यो दाइ।
यहाँ लाएको हामीले अर्कोलाई यहाँ कहाँ
अब हिनी यहाँ लाएछन्,
अँ
लगाइदिन्छ, जुरिन लगाइदिन्छ, लान्न
अर्कोले फेरि यहाँ लान्न कि यो रङ यहाँ लान्न, फेरि
ए अँ
अर्को ठाउँ लाने।
अर्को ठाउँ लान्छ कि।
ए चिनिन्छ कुही रोगान मात्रै चिनिन्छ अरे भाइ।
यहाँ लायो भने
ए अँ तपाईँहरूले ल यो टोलीले यहाँ लाउने, यो टोलीले यहाँ लाउने अनि छुट्याएको हुन्छ।
छुट्टाएको भन्दा नि यस्तै एउटै गोठमा माथि मिसिनेमा
मेरो भन्दा
अँ
यस्तै रङ लाने पऱ्यो भने हिनीले यहाँ लाएछन्, अर्कोले यहाँ लान्छ,
यहाँ लाने कि कहाँ लाने,
ए ठिक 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 ठिक
त्यस्तो गर्छ।
साम्रा लाने।
ठिक ठिक ठिक।
ओ कता गयो?
छन् यहाँ ऊ छन्।
ठुलो साँड कुन हो बा?
सेतो छ, सेता सेता छन्।
देखाउनु त।
यहाँ छ योभन्दा ठुलो आउँछन् पुरानै अरू ठुलो खालाई सेतो।
हो माथि छ।
यी यस्ता खसीहरूलाई बगालै यहाँ खसी यो बसेको, यो दुईवटा उता खरेको, यो उता खरेको, उता देख्यो त्यो बसेको उता उता उता।
ए अँ हो हो ठिक ठिक ठिक। यसरी यहाँ रङ लाउने र दुहुने। सबैले दिन्छ दुध? सबैले दुध दिन्छ?
हामीलाई पाथारी बेचेको मरेको दिने हो।
ए
बाल्टियामा त आफै खान्छ।
ए यसरी छोप्नु पऱ्यो र।
ओ त धुकी धुकी त धुकीतिरको।
समय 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 समय। पानी पो पर्न लाग्यो त, पानी पर्न लाग्यो। अब यहीँ बस्नुपर्छ हामी चाहिँ। यहाँ चाहिँ रङ लाउनलाई भेडै छोप्नु नसकिँदो रहेछ कि। एक गिलास दुध खान पऱ्यो भेडाको, मोटाइन्छ अनि।
ए हुन्छ। तेरिका भेडाको दुध त खतरा हो हेर्नुहोस्।
हो, मोटाउनु पऱ्यो।
हजुर हुन्छ सर, खानु होला, दिन्छु नि।
ल
भेडाको दुध खायो भने त नराजिन्छन् के अरे सर, नराज
के गर्छन् के रे, के खतरा हुन्छ?
खतरा हुन्छ क्या सर, खतरा। हजुर बिहा गर्नु भएन, कहिले गर्ने त अब?
अब भेडा दुध खासी भन्ने
भेडा दुधले त बनाउँछ, दुधै ल्याउँछ।
हो।
लिनुहोस्। म सरलाई नि
मैले त खान्न भए।
उहाँ सरले बिहा गर्नु इच्छा, उहाँ सरले बिहा गरिसक्नु इच्छा।
खानुहुन्न? हजुर हो, न त खानुहोस्। दुध खाए त भेडाको दुधले त बिहा गराउँछ नि।
मलाई बच्चैबाट दुध भन्ने चिज भैँसीको पनि खानु दुध दियो भने कहीँ गएर त्यो नाइ भन्नै नसकेर खानेकुरा छुट्टै छ।
चलाएको नै चाहिँ सर नि,
ल मलाई त्यो भित्रबाट दुध खानु पाए हुन्थ्यो भने
स्वाद चाहिँ त्यस्तो दामी भेडा भेडै रहेछ।
दामी हो के अरे नि। भेडाको दुध भने त खतरा हो हेर्नुहोस्, यो त एकदम भिटामिन हुन्छ।
हो, भेडाको सुकुटी छैन बा,
छैन बल्ल भएको भरि तल माथिबाट झर्दा हो के सुकुटी हुने।
बेच्ने छैन, बेच्नलाई।
हजुर बेच्नलाई छैन, अब बेच्ने जस्तो तल राखिन्छ, बेचिन्छ।
ए
अब माथि जान्छ, माथिबाट झरेपछि बल्ल
केजीलाई कसरी बेच्नुहुन्छ नि?
केजी सिस्टम छैन यहाँ त टोक्का हो।
धेरै जसो टोक्का गर्छ।
केजी सिस्टम गरेपछि अब हुन्थ्यो कि अरे, हाम्रो चाहिँ त्यो छैन, ऊ
हजुर,
किलोलाई त्यही
ठ्याक्कै टोक्का हो।
मलाई खानु नि, मलाई खानु नि।
अन्दाजी अब काँचो काँचो भने त्यही
सुको भयो भने कति
उहाँले खानु न दुध
400।
कसले?
दुहेर ल्याउनु भयो।
हजुर
दुध अब तताउने हो,
यो यसलाई तताउने होइन सर।
तताएर घिउ निकाल्ने होइन?
म पाटोमा ठ्याक्क कथा मुमे कथा धाने मुमे धाने भाइ।
अब थकान परेपछि यहाँ त खाँदै जाने हो सर। छान्डो कता गयो? भेडाको दुध त छानेर हो के खाने सर।
ए यसले हो छान्ने?
हजुर
ए
चारा
छानेर हो नि खाने भेडाको दुध त।
पाती हाल्नेमा चाहिँ 4500 रुपियाँ किलो बेच्छ।
हजुर यहाँ के परेछ नि झन्।
च्याङ्राको भन्छ, अब के अरे च्याङ्राको त्यस 4500।
सिङ्काले निकालिदिनु, त्यही भेडाको केही पऱ्यो होला।
त्यहाँ चाहिँ तपाईँको पाती हाल्ने हो, छाला साला केही हुन्न है, हड्डी सड्डी सब मासु सुकेको सुकेको
यसरी छान्ने रहेछ।
जस्तै जाने लाने भने उताबाट आयो बा यताबाट आयो।
अब गाई भैँसीको दुध छान्छन् छानेन, हाम्रो भेडाको दुध त छानेर खाने हो क्या।
हो,
छानेको त भेडा उफ्रिने बेला केही पर्छ भने छानेको भए होइन।
हजुर अलि अलि धेरै भयो नि।
दुध धेरै भयो, दिउरी अलिक ठुलो लिएर हिँड्न पर्ने भयो बा।
ऊ अर्को छ नि सर, अर्को छ।
ए
त्यो धेरै खाएको भए
यहीमा हाल्छु
यहाँ माले खाना अहिले नखाने
नखाने
सरले खानुहुन्न अरे।
टाँगा लाग्छ नि, टाँगा लाग्छ नि,
यहाँ बाबुले त सरले त अब बिहा गर्नुभएको छैन अरे, त्यो भेडाको दुध खाएपछि बल्ल बिहा गर्ने।
लाफाइदिन्छ भन्नु बुढीलाई यसो गर्नु पाइन्छ भन्नु।
भेडा दुध खासी बल्ल बिहा गर्ने के?
भेडा दुध खाएपछि बिहा गर्ने। भेडा दुध त खतरा डाइट हुन्छ के अरे, नराजिन्छन्।
हो, भनेपछि त म हिँड्दै जानुपर्छ कि गाडी छोडेर हिँड्दै जानुपर्छ कि?
हजुर हजुर
एक किलो खाने दुई चोट हाल्छ,
के दाइ
दुई चोट हाल्छ कि
न्युट्रल?
दुईचोटि।
ए
दुई किलो खायो तिन चोट हाल्छ।
हो,
तर एकचोटि हुन्थ्यो भने अहिले चाहिँ दुईचोटि हुन्छ।
तपाईँहरूले खाएर कहाँ हाल्नुहुन्छ त?
मुखैमा भेडाको लाल त मुखैमा हाल्ने सर।
हो,
घरको लाल त अब ठाउँमा हाल्छन् कि र बेलाको लाल त मुखैमा
आहा, बासँग हल्का हाँसी मजाक। भोटे कुकुरले सब हेर्छ होइन बा?
हेर्छ।
बाले के गरे भन्दा त्यहाँ हेरिचौ त्यसले हेर न, बाले मलाई दुध दिन्छ नि दिन्न भनेर हेरिचौ।
के खुवाउनुहुन्छ त भोटे कुकुरलाई?
ए हाटो हो नि, हाटो फारो भन्छ नि, फारो उसको खाना ऊ त्यहीँ छ, त्यही हो कुकुरले खाने।
अहिले मोलेर दिने यसलाई।
हजुर, त्यसलाई अब दुधले मलेर दिने। अब एउटा कता भागेछ त्यहाँ दुधसित खाएर
अहिले आउला नि।
खोज्न जाने हो।
त्यो कहाँ ड्युटी गर्दैछ छैन बाटोतिर त।
के के बोल्छ भेडा?
How are you? Where are you going? All right, all right, thank you very much भन्छ।
Okay, all right. भेडा यो तपाईँलाई भेडाले सिकाएको?
हजुर, यो भेडाले
सबै बोल्छन् इङ्ग्लिस भेडा?
भेडाबारी सबै all English.
सबै Okay okay भन्छन्।
Okay, all speak English, all teach English, all understand.
Understand हो। ठिक रहेछ नि भेडा, एउटा भेडा लान पऱ्यो। मलाई पनि सिकाउँछ कि अङ्ग्रेजी।
गोठ गोठमा हिँड्नु पऱ्यो, गोठालो हुनु पऱ्यो नि।
गोठ गोठमा गोठालो हुनु पऱ्यो होइन। यिनीहरूले फेरि बाहिर बाटामा सिकाउनन्।
सिकाउन्न नि, यहाँ बसेकोलाई सिकाउन न, गोठ नभए भने सिकाउँछ।
गोठामा बसेकोलाई सिकाउनु। ठिक ठिक ठिक। ल हाम्रो चाहिँ यहाँ तमान खोलाको बुवा दाईहरूसँग चाहिँ रमाइलो गफगाफमै मैले 2 गिलास हानिदिइसकेँ। ठिक छ, पानी परिरहेछ।
अझ बस्ने भने त कति गिलास जाने हो नि।
त्यही त,
हालै खाना खाने होइन, नखाने, खाने अलि
होइन हामीले नखाने,
तपाईँहरूले खानुहोस्।
छ।
खानु होइन।
बेलुका कता फालेको त?
त्यो त यता
बाको मन चाहिँ एकदम दयालु खालको रहेछ क्या, टक्कै भात पनि खा भन्दै हुनुहुन्छ बाले होइन।
हेत्तेरिका मान्छे त त्यो दयालु त हुनु पऱ्यो नि त, ऊ गरेर काम चलाउने।
ट्याक्क। बजारको मान्छे कहाँ यस्तो हुन्छ, गाउँको मान्छे भएर यस्तो खा भनेर बजारमा गएको खा भन्छ बा,
बजारमा त अब पैसा हुन्छ नि, यहाँ त पैसा छैन कि खानेकुरा हुन्छ।
पैसा ल्याऊ पैसा अनि बल्ल भात खान दिन्छु भन्छ। हो आयो तिनीहरूले नै चाहियो भन्दैछन्, दिनुहोस् अब तिनीहरूलाई नै।
ल अब यहाँ खाना खाने समय हुँदैछ।
बस्दो रहेछ, टाटो भयो। छानुलाई छानु छानु
लगो काने
के चटनी
छानु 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 म त लगाइदिन्छु, लगाइदिन्छु, म त लगाइदिन्छु, तेरो लगाइदिन्छु, लगाइदिन्छु, म त लगाइदिन्छु, कान्छीको लगाइदिएँ।
यो
अब
पर होस् गए त लास्ट त्यो काने।
अब गोठे लगाएको के खाइदिने भन्नुभयो होला कि।
होला होइन, होटलमा मिठो खाने हो कि
होइन हामीलाई अब मुना गरेर खाने भनेर चाहिँ तपाईँ।
मुना मुना खाँदैन हौ।
हजुर ल ल खानु मस्तै।
झिक्यो।
शुभ साइड राम्रै हो के अरे।
ल बा ल, हामी चाहिँ हिँड्यो बा ल।
ल बा, तपाईँलाई धन्यवाद होइन।
Thank you, thank you,
ल thank you thank you. ल
चकडा खानुहुन्न, थोरै खानु है ठिक्क।
के अरे यहाँ धेरै त छैन, यसो चिया खानु होला बा।
thank you, good luck. हजुर भयो, thank you बाबा।
ल ल राख्नु यो उसको दुधको पैसा।
होइन, हामीलाई पैसा चाहिन्न, पैसा चाहिन्न, जानुहोस्।
ल राख्नु राख्नु,
होइन त्यो राख्नुको तपाईँलाई केक किन्नुहुन्छ?
केही किन लाउनु लाउनु
जानुहोस्,
राख्नु राख्नु।
जानुहोस्,
हुन्छ त ल, हस् धन्यवाद बा।
बाबा नगर्नुहोस्।
ल
Welcome.
ल
फेरि अझ म तमान खोला घुम्न आउँछु एकचोटि,
हजुर,
ल
तमान खोला घुम्न आउँछु।
सामान खोला भित्री वनमा जान्नु भने छोते बुढा भेलाको लाग्छ।
भित्री वन हो। ल भित्री वन थोते बुढा। ल
बा आगो बाल्न पेट्रोल चाहिन्छ र छोडिदिउँ, आगो सागो बाल्न पेट्रोल चाहिन्छ छोडिदिउँ, आगो बाल्न चाहिन्छ छोडिदिन्छु।
पेट्रोल चाहिन्छ पेट्रोल।
क्या छ बोतल छ एक बोतल, आगो बाल्न सजिलो हुन्छ है। अब हामीलाई पुग्यो।
हामीहरू चाहिँ तल्लो जलजलामा आइपुग्यो। हिमाल पनि हल्का खुलिएको छ। यो ट्र्याक चाहिँ नयाँ ट्र्याक हो, जुन चाहिँ यता यो मरेनी भनौँ न बेनीदेखि चाहिँ यता बागलुङको तर्फ जानु जोड्ने ट्र्याक पनि अलिक सफा गरेको छ, राम्रो रहेछ। अब यहाँ चाहिँ हामी यता गइयो भने माथिल्लो जलजला पुगिन्छ।
यहाँ चाहिँ ड्युटी गर्ने चाहिँ अब यहाँ के भन्छ रेस्टुरेन्टहरू बनाउने होला सायद, रिसोर्टहरू बन्दैछ, बनाउँदैछ।
माथिल्लो जलजलाको भिडियो चाहिँ मैले हालिसकेको छु, यहाँ माथि पपअपमा आउँछ, यो क्लिक गरेर हेर्नु होला। यस मजा छ हामीलाई घुम्न चाहिँ, तर वेदर चाहिँ चिसो छ, जाडो जाडो छ ट्याक्क चाहिँ अलि हो।
अक्टोबरमा होइन, कहीँ अम्बोको पुवारेको रोगको लताको
हिमाल चाहिँ पुरै खुलेको छैन, अलि अगाडि गएर म तपाईँलाई देखाउँछु। ल हिमाल चाहिँ यत्तिको खुलेको छ।
बाबा पेस पानी खाइदिउ न।
ए दुई बनाएर
नचल चल्यो भने सकियो। ल ल बिचमा चाहिँ नाच्छ नाच्छ क्या गर्दै उताबाट हाल्नु पर्ने, म यहाँ हिलो कटाउनु
ल ल ल। कहाँ पुग्ने सरहरू?
हामी जलजला हिँडेको।
उपल्लो।
हजुर, तपाईँहरू कहाँ पुगेर आउनुभयो?
हामी त सर्किट तक्सेर हुँदै यो सर्किट हानेको।
ए हो र?
हजुर।
ढोरपाटनतिर निस्किनु भयो?
हजुर।
ए ल ठिक छ।
एउटा खोलामा जलजला के अरे ऊ खोलामा के छ
हामी यसो अब यो बाटो एकदम
बाइक तर्छ त हामीले स्कुटर तारेर लिएर आयौँ भने।
त्यो खोलाबाट तान्नुभयो।
माथि फोन गर्नुभयो अन्त 10 सेन्ट लिएर हिँड्नु भयो रहेछ क्या।
टेन्ट लिएर आइएछ। ठिक छ, हाम्रो त बाइक यहाँ चिप्लेको पुरै यहाँ माटो।
चिप्लिन्छ बाटो, चिप्लो चिप्लो बिस्तारै बिस्तारै जाने, एक ठाउँ झर्दै हुन्छ कि पछाडिको मान्छे त्यो चिप्लो ठाउँ अनि
च्याप्पे रहेछ क्या ढुङ्गा आएर होइन। ल ठ्याक्कै 12 बजी हामी चाहिँ मुना गाउँमा आइपुग्यौँ। अब तल्लो फलिया गाउँमा चाहिँ हामी खाना खान्छौँ। अवस्था यताको। ल हामीले फलिया गाउँमा चाहिँ खाना खाइयो। यस्तो दामी गाउँ छ होइन। त्यसपछि यहाँ बाटो निर्माण हुँदैछ। अब चाहिँ हामी तातो पानीतिर लाग्छौँ। हामीलाई अब वेदरले साथ दिइरहेछ, हिमाल चाहिँ देख्न पाइएन। यस्तो दामी छ गाउँ चाहिँ हेर्नुहोस्।
सिधै
दरबारको बाटो खतम रहेछ यार। ल यहाँ आएर हामी चाहिँ आधा घन्टा चाहिँ तातो पानीमा डुबियो। प्राकृतिक अब चाहिँ यो होइन पानी यहाँको भिडियो पनि छुट्टै बनाएको छु, त्यो हेर्नु होला। कस्तो मजा आयो। अब चाहिँ हामी सिधै बागलुङ। यस्तो छ यहाँको अवस्था चाहिँ। ल हामी चाहिँ बागलुङ बजार आइसक्यो, तर यहाँ चाहिँ हामीले भ्लग इन्ड गर्नुभन्दा अगाडि भजन रहेछ। यो भजनले यसो चाहिँ कानलाई चाहिँ अलिक पवित्र बनाऊँ भनेर भजन सुन्न जाँदैछौँ। बागलुङ एमआरआरको भजन हेर्नु जाऊँ होइन।
गौरी शङ्कर भगवानको।
शिव हर हर गङ्गा जल निर्मल।
शिवजीलाई चढाउनु अनेक थरी फुल, शिवजीलाई चढाउनु अनेक थरी फुल, बेलपत्र चढाउनलाई नगर्नु है भुल। बेलपत्रको घारी शिवजीको फुलबारी,
बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, शिवजी भगवानको।
ल यतिसँगै हाम्रो चाहिँ ल दक्षिणा हुँदैको हाम्रो सर्किट चाहिँ यहीँ सकिन्छ है त। See you guys.